सबैलाई मेरो नमस्कार। मेरो नाम सुशान्त गुरुङ, म कक्षा 5 मा पढ्दैछु। मेरो घर गुरुङ गाउँ हो। मेरो विद्यालयको नाम श्री बागेश्वरी आधारभूत विद्यालय हो। म विद्यार्थीको तर्फबाट केही एउटा कार्यक्रम भन्ने जाँदैछु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, मेरा गुरुवर्गहरू, उपस्थित आमा बुबा तथा विद्यार्थी साथीहरू, आज हामी यस विद्यालयको अक्षरको सङ्कलन घोषणा र सम्मान कार्यक्रममा सहभागी भएका छौँ। सर्वप्रथम म यस विद्यालयको लागि आफ्नो घाँस, बाँस र कपासबाट केही खर्च कटौती गरी हाम्रो पढाइका निम्ति सहयोग गर्नुहुने सहयोगीदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यदि हामी बालबालिका भविष्यका कर्णधार हौ वा बनाउन चाहनुहुन्छ अथवा आफ्नो छोराछोरीले राम्रो काम गरेर नाम राखेको हेर्न चाहनुहुन्छ वा सन्तान असल बनेर तपाईँको वृद्ध अवस्थासम्म सहारा बनाउन चाहनुहुन्छ भने आज सबै तपाईँ अभिभावकहरूले केही लगानी गर्नुपर्छ। ती लगानीहरूमा हामीले उचित खानपान, उचित शिक्षा दीक्षा र उचित सहभागिताको अवसर मिलाइदिनु तपाईँहरूको दायित्व हो। ती कुराहरूको पालना गर्ने हाम्रो कर्तव्य हो। यसका लागि तपाईँहरूले हामीलाई यस्तो गर र उस्तो गर भनेर सिकाउनुभन्दा आफ्नो बानी व्यवहारमा सुधार ल्याएर सही बाटो हिँड्न सिकाउनु अति आवश्यक छ। जन्म दिँदैमा कोही पनि बाबुआमा महान हुन सक्दैनन्। महान त त्यो हुन्छ जसले आफ्नो सन्तानलाई सही बाटो देखाएर उसको भविष्य सुनिश्चित गराउन सक्छ। त्यसैले आफ्नो सन्तानको सुखद भविष्यका लागि शिक्षामा सक्दो सहयोग गरौँ भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद सुशान्त गुरुङ बाबु। बुझ्नुभयो नि, दायित्व हजुरहरूको, कर्तव्य हाम्रो। यति बुझे पुग्छ, अरू केही सोच्नु पर्दैन।